अब प्रश्न 1 को कामा यदि कुनै सामानको सुरुको मूल्य P, अब सुरुको मूल्य P भयो, वार्षिक ह्रास दर R भयो र समय T वर्षपछि मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यसको सूत्र के हुन्छ भने VT बराबर P into 1 minus R divide 100 को पावर T। त्यस्तै प्रश्न खामा T वर्षपछिको मूल्य VT बराबर V naught into 1 minus R divide 100 को पावर T मा R ले के जनाउँछ भने R ले ह्रास दरलाई जनाउँछ। त्यस्तै प्रश्न अब 2 मा, अब प्रश्न 2 को कामा रामले रु 5000 पर्ने एउटा घडीको रामले रु 5000 पर्ने एउटा घडी एक वर्षपछि भनेको सुरुको मूल्य कति भयो? 5000। 7% ह्रास कट्टी R बराबर 7% गरी बेच्यो भने ह्रास रकम कति होला? अब समय भनेको एक वर्ष, ह्रास रकम VD, घटेको रकम बराबर कति भनेको ह्रास भएको रकम बराबर कति, VD बराबर वाट। अब यसको फर्मुला के हुन्छ? पहिला हामी यो ह्रास पछिको मूल्य निकाल्छौँ। अब ह्रास पछिको मूल्य कति आयो भने हाम्रो 4650 आयो। त्यसपछि सुरुमा कति थियो? 5000। अब यस दुईटाको फरक निकाल्दाखेरि ह्रास भएको रकम VD बराबर कति हुन्छ? 350। त्यस्तै प्रश्न खामा प्रति वर्ष 5% ह्रास कट्टी गरी भनेपछि R बराबर ह्रास दर कति रहेको छ? 5%। एउटा मोटरसाइकल एक वर्षपछि 57,000 भनेपछि एक वर्षपछिको मूल्य VT बराबर 57,000 र सुरुको मूल्य। अब यसमा हामी फर्मुला लगाउँछौँ VT बराबर V naught into 1 minus R divide 100 को पावर T। अब सबै मान राख्दाखेरि यसको V नटको मान मात्रै छैन, त्यसैले अरू सबैको राख्दाखेरि अब 1 माइनस 5 डिभाइड 100 गर्दाखेरि यसको मान कति? 0.95। यसले यता डिभाइड गर्दाखेरि भागफल कति आउँछ भने 60,000। सुरुको मूल्य कति थियो? 60,000। अब प्रश्न 3 मा 16,800 पर्ने दराजको मूल्य वार्षिक, यसको सुरुको मूल्य कति भयो? 16,800 र ह्रास दर भनेको 15%। ह्रास कट्टा गर्दा 2 वर्षपछि समय टी बराबर 2 वर्ष मूल्य कति होला? VT बराबर वाट। अब हामी फर्मुला लगाउँछौँ र मानहरू राख्दाखेरि 1 माइनस 15 डिभाइड 100 को पावर 2 गर्दाखेरि यसको मान 0.7225 र दुईटैलाई मल्टिप्लाई गर्दाखेरि यसको गुणनफल कति आयो? 12,138। अब 2 वर्षपछि यसको मूल्य कति भयो? 12,138। त्यस्तै प्रश्न अब खामा भारतको कुनै कम्पनीमा उत्पादित 125 सीसीको नयाँ मोटरसाइकलको नेपालमा हाल यसको मूल्य 2,50,000 छ भनेपछि यसको हालको मूल्य 2,50,000 र ह्रास दर 4% रहेको छ। 3 वर्ष समय टी बराबर 3 वर्ष भएपछि यसको मूल्य कति होला? VT बराबर वाट। अब VT हाम्रो फर्मुला यस प्रकारको रहेछ। सबै मानहरूलाई राख्दाखेरि 1 माइनस 4 डिभाइड 100 को पावर 3 यतिको मान कति हुन्छ भने 0.884736 र यस दुईटैलाई गुणा गर्दाखेरि गुणनफल 2,21,184। त्यस्तै प्रश्न 4 को कामा समीरले रु 30,000 पर्ने एउटा मोबाइल किनेका छन्। अब यसको मूल्य कति भयो? सुरुको मूल्य 30,000। उक्त घरियासी समस्याले 2 वर्ष प्रयोग गर्दा भनेपछि टी बराबर 2 वर्ष वार्षिक 30% ह्रास दर आर बराबर 30% कट्टी गरी बेच्नु पर्ने भयो भने ह्रास कट्टी रकम पत्ता लगाउनुहोस् भनेपछि VD। अब यसको पहिला हामी VT निकाल्छौँ। VT कति आउँछ भने 14,700 आयो र जसमा यो भनेको सुरुमा 30,000 थियो। अब यस दुईटाको हामी के निकाल्छौँ? फरक। फरक भनेको ह्रास भएको रकम। ह्रास भएको रकम कति हुन्छ भने 15,300, 15,300। त्यस्तै खामा छ अनलाइन कक्षा सञ्चालनका लागि ल्यापटपबाट सजिलो हुने भएकोले 96,000मा एक गणित शिक्षकले। अब 96,000 के भयो? सुरुको मूल्य र यसको आर भनेको 15% रहेको छ। त्यसपछि समय टी वर्ष। अब VT बराबर यसको कति आयो भने 58,956 र यसको डिफरेन्स निकाल्दाखेरि 37,044। अब प्रश्न 5मा 5 को कामा 3 वर्ष पहिले 12,50,000मा किनेको 4 रोपनी भनेपछि 4 रोपनी जग्गाको सुरुको मूल्य 12,50,000 भयो। त्यसपछि समय 3 वर्ष र अब 4 रोपनी जग्गाको पछिको मूल्य पछि उसले 1,60,000मा बेच्यो तर 1 रोपनीको, त्यसैले 4 रोपनीले गुणा गर्दाखेरि 6,40,000 भयो। अब यसमा हामी के निकाल्छौँ भने आर निकाल्छौँ। आर निकाल्दाखेरि आरको मान कति आयो यसमा? 20%।
त्यस्तै गरेर यो प्रश्न खा नम्बरको यसलाई यस किसिमले हल गर्न सकिन्छ। यसमा आर बराबर कति आउँछ? 50 प्रति वर्ष, 50% प्रति वर्ष। र प्रश्न 6 को का यहाँ भयो, त्यसपछि 6 को खा यहाँ भयो, यो 7 को का र यो 7 को खा नम्बर, 8 को का यसरी गर्न सकिन्छ र 8 को खा नम्बर यस किसिमले हल गर्न सकिन्छ। यो 9 को भयो। त्यस्तै अब प्रश्न अर्को यो 10 को अनि यो प्रश्न 11 नम्बर, त्यस्तै गरेर यो प्रश्न 12 को र यो प्रश्न 13 को र प्रश्न 14 नम्बर। यस किसिमले यसरी यो अभ्यास यसरी गर्न सकिन्छ।